सङ्घीयताको मुरली मान्यज्यूहरूले बजाइरहनु भएको छ। त्यस कारणले सङ्घीयताले गरेर खाएन। अब देख्नु भएन, मुख्यमन्त्रीहरूलाई काठमाडौँ भैँसेपाटीमा दरबार बनाउने हो, उहाँहरू परदेशबाट आएर यहाँ बासा भर्न अरे कठै बरा। यही हो। अब चल्छ सङ्घीयता, सक्नुहुन्छ तपाईँहरूले तान्न सक्नुहुन्छ। लाज नमानिकन प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, नगरपालिका र गाउँपालिकालाई अधिकार दियौँ। नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन। नेपाली जनताले महसुस गरिसके। हामीले यहाँ जति घोक्रो फुलाए पनि नेपाली जनतालाई यो मान्ने छैन भनेर देखाइसक्यौँ नि, हामीले कोशीमै देखाइसकेका छौँ। अब फेरि 4-5 दिनपछि अर्को मुख्यमन्त्री हुनको लागि त दास छ। यस्तो देख्दा देख्दै किन हामीले लाज पचाइरहेका छौँ, हामीले किन जबरजस्ती गरिरहेका छौँ? त्यसो हुनाले विकसित।